काठमाडौँ जिल्लाले अन्तरपालिका फुटबल प्रतियोगिता डीसीसी कप आयोजना गर्ने भएको छ। नेपालको लोकप्रिय खेलको विकास र विस्तारमा टेवा पुर्याउने र फुटबलका माध्यमबाट अन्तरपालिका समन्वयन गर्ने उद्देश्यले काठमाडौँ जिल्लाको 11 वटै पालिकालाई समेटेर अन्तरपालिका फुटबल प्रतियोगिता आयोजना गर्ने भएको छ। उक्त प्रतियोगिताले फुटबल खेलको संस्थागत विकासमा सहयोग पुर्याउनका साथै जिल्लामा उत्कृष्ट खेलाडी पहिचान गर्न पनि सहयोग पुग्ने आयोजकले जनाएको छ। 2081 साल चैत्र 2 गतेदेखि चैत 9 गतेसम्म हलचोक स्थित सशस्त्र प्रहरी बलको मैदानमा सञ्चालन हुने प्रतियोगिताको विजेता टोलीलाई नगद रु 2 लाख रुपैयाँ पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। यस्तै उपविजेतालाई 1 लाख रुपैयाँ र प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई रु 25,000 तथा उत्कृष्ट गोलरक्षक र सर्वाधिक गोलकर्तालाई जनाई 10,000 रुपैयाँ नगद पुरस्कार प्रदान गरिने भएको छ। प्रतियोगिता सञ्चालनका लागि सशस्त्र प्रहरी बल, अखिल नेपाल फुटबल संघ एन्फा र काठमाडौँ जिल्ला खेलकुद विकास समितिले प्राविधिक सहयोग गर्ने आयोजकले जनाएको छ।
अब हामीले यसको खर्च चाहिँ झन्डै झन्डै 10 देखि 12 लाखको हामीले खर्च इस्टिमेट चाहिँ हामीले गरेका छौँ। अब यो चाहिँ सबै पालिकाहरूले नै बिहोर्नेको पैसा, किनभने जिल्ला समन्वय समितिको चाहिँ हामीले चाहिँ यो कोष खर्च गर्न नपाउने चाहिँ यसको नियम छ र त्यो भएको कारणले गर्दाखेरि जति खर्च हुन्छ त्यो चाहिँ पालिकाले दामासाही हिसाबले पालिकाले बिहोर्ने चाहिँ रहेको छ। फेरि स्थानीय खेलाडीहरू खेल्न नपाउने अनि बाहिरको खेलाडीहरू चाहिँ अब किनेर खेलाउने बढी प्रचलन भएको कारणले गर्दाखेरि उहाँहरूले नै सकेसम्म स्थायी खेलाडीहरूलाई नै खेलाउँ भन्ने उहाँहरूकै कुरा हो। हामीले चाहिँ यसपछि हाम्रो बृहत योजना छ। बृहत योजना भनेको हाम्रो चाहिँ जिल्ला समन्वय समिति चाहिँ 77 जिल्लामा यसको कार्यालय भएको हुँदाखेरि हामीले चाहिँ 77 जिल्लाको फुटबल चाहिँ अर्कोचोटि गर्ने हाम्रो चाहिँ एउटा लक्ष्य पनि छ। 753 पालिका 77 जिल्लाको चाहिँ फुटबलको लागि यो चाहिँ एउटा चाहिँ वार्मअप गेम पनि हो। यसबाट हामीले चाहिँ धेरै कुराहरू सिक्ने मौका पनि पाउँछौँ र त्यसलाई चाहिँ हामीले गर्ने हाम्रो चाहिँ लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ। हाम्रो काम भनेकै समन्वयको पालिकाहरूसँग चाहिँ समन्वय गर्ने भएको हुँदाखेरि त्यो चाहिँ प्लानिङ हामी गर्दैछौँ र चाहिँ उहाँहरूले चाहिँ सेलेक्सन चाहिँ नगरपालिका आफैले चाहिँ गर्छ। यो उहाँबाट सेलेक्टेड भएर नगरपालिकाले एउटा टिम पठाउँछ। त्यसलाई ओपन गरेका छौँ, खुल्ला नै भनेका छौँ। यदि कुनै डिभिजन प्लेयरहरू त्यो पालिकामा उहाँ चाहिँ त्यहाँको बासिन्दा हुनुहुन्छ भने उहाँले त्यो पालिकाबाट खेल्न पाउनु भयो। अब धेरैलाई अहिले जानकारी पनि छैन, किनभने धेरै मिडियामा पनि नआउने। अब सम्भवतः भन्नुपर्दाखेरि अब संविधानको धारा 220 ले चाहिँ जिल्ला समन्वय समितिलाई केही अधिकार दिएको छ, समन्वय गर्ने, अनुगमन गर्ने, सन्तुलन चाहिँ विकास गर्ने र सहजीकरण गर्ने भनेको छ। जिल्ला समन्वय समितिसँग बजेट केही पनि छैन। अब यो कार्यक्रमहरू हामीले योभन्दा पहिला पनि चाहिँ एउटा ऱ्याफ्टिङ आयोजना गरेका थियौँ। सुन्दरी जलबाट चौबारसम्म सबै स्थानीय तहहरूसँग समन्वय गरेर हामीले त्यो कार्यक्रम पनि गरेका थियौँ र अन्य कार्यक्रमहरू पनि हामीले गरेका छौँ। यो खेलकुद चाहिँ एउटा अहिले हामीले फरक किसिमको यो फुटबल छानेर हामीले गरेका छौँ।